कोरोना भाइरसले विश्वव्यापी अर्थतन्त्रमा नकारात्मक प्रभाव पारिरहेको छ। उच्च जोखिममा रहेको नेपालमा समेत यस रोगको संक्रमण हुने डरसँगै स्वास्थ्य सेवा विभागका महानिर्देशक एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्रकुमार श्रेष्ठले नाकाबन्दी हुने चिन्ता व्यक्त गरेका छन्।
भन्दा भन्दै पनि आयो भने त अप्ठ्यारो छ, मर्ने अब मर्नु छ होइन। तर त्योभन्दा पनि ठुलो सिरियस हामीहरूको लागि के छ भने हामीको नाकाबन्दी हुन्छ। नाकाबन्दी यस अर्थमा हुन्छ कि अब हामी पनि नाकाबन्दी गर्दैछौँ, अरूलाई नआऊ भन्दैछौँ भनेपछि उनीहरूले पनि नआऊ भन्छ। भारतमा देखिया छ। अब हामीले चाहिँ भूकम्पपछि नाकाबन्दी हामीले एकचोटि बेहोर्यौँ।
उनले 30-40 जना व्यक्तिमा मात्र कोरोनाको संक्रमण देखिए नेपालमा नाकाबन्दी हुन सक्ने आकलन रहेको मन्त्रालयका प्रवक्ता श्रेष्ठको दावी छ।
र अब नाकाबन्दी भयो कोरोनाको 30-40वटा बिरामी यहाँ नेपालमा भयो भने हाम्रो सम्पूर्ण फ्लाइटहरू रद्द हुन्छ, कुनै पनि फ्लाइट यहाँ आउँदैन। त्यसपछि इन्डियाको नाकाबन्दी कडा हुन्छ, अनि हामीको तेल ल्याउँदाखेरि के गर्ने अथवा के ल्याउँदा के, यो समस्या छ कि। जस्तो अहिले इन्डियाले थम एटेन्डेन्स पनि उसले रोक्यो, किनभने सबैले हात हाल्ने, त्यो हातैबाट सर्छ कि भन्ने हिसाबले।
सम्बन्धित मन्त्रालयको प्रवक्ताबाटै आएको यस प्रकारको अभिव्यक्तिले थप सतर्क हुनुपर्ने आवश्यकता औँल्याएको छ। शुक्रराज ट्रपिकल एन्ड सरुवा रोग अस्पतालका चिकित्सक डाक्टर राजेश कुमार शाहले कोरोना भाइरसबाट बच्न सावधानी अपनाउनु पर्ने बताउनु भएको छ।
ठुलो रोल हुन्छ, फेस मास्क लाउनु पर्यो र सबभन्दा सेल्फ प्रोटेक्सन चाहिँ चाहिन्छ, आफै बस्नु पर्यो। कसरी बस्ने भने जथाभावी भिडभाडमा नगएर, जथाभावी अनावश्यक नहिँड्ने, भिडभाडमा नजाने, जाने परेको ठाउँमा पनि मास्क लाउने, हात राम्ररीसँग टाइम टाइममा धोइराख्नु पर्यो।
अहिलेको समयमा आत्तिने भन्दा पनि संयमित हुने, रोगको फैलावटबारे निरन्तर जानकारी लिइरहने र चिकित्सकको सल्लाहलाई स्वीकार गरेर अधिकतम सावधानी अपनाउने हो।